अब हेर्नुहोस् है, जबसम्म म त प्रथम चाहिँ भन्छु श्रमिकहरू आफै जागरुक हुँदैन है, र हामी जबसम्म अरूमाथि नै निर्भर परेर बस्छौँ नि तबसम्म नै यो प्रथा चाहिँ रहिरहन्छ जस्तो लाग्छ। र नि हामी यो प्रथाको अन्त गर्नु चाहिँ अब एउटा जागरुक श्रमिकहरूको समूह चाहिँ लागि परेको छ है। र मलाई लाग्छ भोलिको दिनमा गएर श्रमिकहरूले अवश्य नै आफ्नो उन्नति र आफ्नो हितमा काम गर्नु सक्नेछ।
अच्छा, जुन प्रकारको यहाँ वर्ग सङ्घर्षको एउटा एकदमै नयाँ देखियो है, उदाहरण देखियो कि शोषितहरू सडकमा छन् र शोषकहरू यति बेला कहाँ बसिरहेको छ भन्ने नाराहरू पनि अघि गुन्ज्यो है। र यसलाई अब कसरी श्रमिक आन्दोलित भइरहेको छ यति बेला बोनसलाई लिएर होइन, र यति बेला श्रमिक यो जति पनि भिडले गर्नुपर्ने चिजहरू के के हुन् र मालिकलाई दबाब दिनको निम्ति अन्य रणनीति कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हेर्नुहोस्, यो शोषित जमात श्रमिकहरूको जो छ होइन, उनीहरूले जो माथि आशा गरेर यत्रो दिन पर्ख्यो नि, उहाँहरूबाटै नै कुनै पनि एउटा भरोसा लाग्दो अनि विश्वासिलो काम हुनु नसक्दै नै आज श्रमिक यसरी सडकमा उत्रिनु बाध्य भएको छ होइन। भोलिको दिनमा गएर यदि कुनै पनि राजनीतिक सङ्घ संस्था अनि राजनीतिक ट्रेड युनियनहरूले श्रमिकको पक्षमा एउटा राम्रो कार्य गर्छ भने हामी श्रमिक त हौँ, हामी श्रमिक एउटा जसलाई पनि हामी सहयोग गर्न तयारी छौँ। तर उहाँहरूले जबसम्म अब प्रान्त चाहिँ श्रमिकको पक्षमा काम गर्नु सक्दैन तबसम्म श्रमिकले उनीहरूलाई साथ दिने छैन भन्ने चाहिँ हामी उहाँहरूलाई पनि होसियारी गराउन चाहन्छौँ।